लाई छोडेर जाँदैछु। सो स्याड लागिरहेछ।
ल त पर्खिँदा पर्खिँदा बल्ल बल्ल ट्रेन आइपुग्यो।
आहा, सुत्ने बेलामा पो 6 बजी पो यहाँनिर, अनि टक्क लन्च आइपुगेछ।
18-19 घन्टा हिँड्नेको बादमा बल्ल तल्ल आइपुग्यो। यो छ गाइस लखनऊ चाहिँ स्टेसन यो हो, अगाडिको फ्रन्ट पेज चाहिँ यस्तो छ होइन।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ यहाँहरूलाई सनबुन च्यानलमा। र आजको दिन चाहिँ यो दिन चाहिँ म साइरा ब्लगको मेन पात्र अनि यता मिसेस बुनुलाई छोडेर जाँदैछु। सो स्याड लागिरहेछ र त्यसको लागि अब धेरै होइन, 4-5 महिनाको लागि। त्यसको लागि मैले रेडी पनि भइसकेँ, टक्क जुत्ता सुत्ता लगाएर झोला सोला बोकेर। मेरो एउटा ब्याग छ, यो ब्याग एटाइची, यसलाई पनि लगेर जाँदैछु। अनि चाहिँ राम्रोसँग पढ्नु आज, फर्स्ट हुनु आज। साइरा त कति युकेजीमा पढ्छ, अब युकेजीमा फर्स्ट हुन्छ होइन। अनि फर्स्ट भएर साइराले गिफ्ट पाउँछ। के गिफ्ट पाउँछ साइरा? त्यो पछि नै भनौँला है। साथीहरू, अहिले चाहिँ म बस चढेँ र यहाँदेखि काँकरभिट्टासम्म चाहिँ म बसमै जानेछु र बाहिरको भ्यू म हेर्दै हेर्दै एकदमै विरक्त मान्दै एक्लै जाँदैछु। ल, यो इन्डिया नेपालको बोर्डर छ, ब्रिजमा चाहिँ सिटी रिक्सामा चढेर जानुपर्ने हुन्छ र म चढी पनि सकेँ।
ओके फ्रेन्ड्स, अहिले चाहिँ म बागडुग्रा आइपुग्न लागेँ, लगभग आइपुगेँ। एन्ड यहाँदेखि सिलगढी हुँदै एनजिपी जानुपर्ने हुन्छ र म चाहिँ अहिले जाँदैछु। ओके फ्रेन्ड्स, अहिले चाहिँ म सिलगढी आइपुगेँ र सिलगढीदेखि चाहिँ फेरि म अटोमा जाँदैछु एनजिपीसम्मको लागि। अब त्यहाँदेखि अनि फेरि वेट गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि मात्रै म जान्छु। अलिकति समय चाहिँ एडभान्स लिएरै हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ अब यहाँ एकदमै जाम छ, हेर्न सक्नुहुनेछ, पुरा जाम छ क्या अहिले। यो जामसामले गर्दाखेरि मिस भयो भने धेरै प्रब्लम हुन्छ।
ल गाइस, अहिले चाहिँ म एनजिपी आइपुगेँ र यहाँनिर हिँड्दैछु। के सर यार, भिडभाड भिडभाड यत्तिकै भिडभाड भएर न सही तरिकाले भिडियो बनाउन सकिन्छ, अडियो नै नसुनेर न बोल्नै। अब त्यो भिडभाडमा मेरो ज्यादा भन्दा ब्याकग्राउन्डको नोइस चाहिँ ज्यादा आएर बल्ल अलिकति कोप्चा अलिक सुनसान जग्गा भेटेर हल्का बनाउन सुरु गरेको। अब चाहिँ मैले चाहिँ जानुपर्ने हुन्छ, तपाईँलाई भनिहाल्छु म एनजेपी टु लखनऊ जानुपर्ने हुन्छ, जुन चाहिँ सोलो एक्लै ट्रेनमा यात्रा गरेर जानुपर्ने हुन्छ। र म ट्रेनमा के के गर्छु, कसो गर्छु सबै देखाउँछु है त।
साथीहरू, अहिले चाहिँ म एनजिपीमा छु ठक्कै र लगभग ट्रेन आउने चाहिँ टाइम ट्याक्कै भइसकेको छ। मैले एप्रोक्स 1.5 घन्टा वेट गरेँ, लगभग झन्डै 1 घन्टा 1.5 घन्टा त्यस्तै होइन, तर 3-4 घन्टा डिले देखाउँदैछ नेटमा। अब एक्चुअलमा छ कि छैन अब होइन, गएर म चेक गर्छु र यदि छ भने वेट गर्नुपर्ने हुन्छ, छैन भने चाहिँ म जान्छु। र तपाईँलाई म लखनऊसम्मकै ट्रेनभित्र के के हुन्छ होइन, के के खानु मिल्छ, खानु पाइन्छ, लन्चमा के के हुन्छ, डिनरमा के के हुन्छ, यी सबै कुरा पनि म इन्क्लुड गर्दै जानेछु। अहिले भने म ट्रेनको पनि टाइम भयो, एकपल्ट काउन्टरमा गएर या त त्यहाँनिर ड्यासबोर्ड हुन्छ, त्यो बोर्डमा गएर चेक गर्छु नि त, डिजिटल बोर्डमा के कस्तो त्यहाँको प्रेजेन्ट स्ट्याटसहरू देखाउँछन्, त्यहाँ गएर म चेक गर्छु। ओके, हेर्दै गर्नु होला, ट्राभल जर्नी ब्लग चाहिँ हेर्दै गर्नु होला र इन्जोय पनि गर्दै गर्नु होला है। ल त गाइज, अहिले चाहिँ जे सोचेको थिएँ त्यही भइदियो। ट्रेन चाहिँ अहिले चाहिँ 5 घन्टा लेट भएको कारणले गर्दा एक्लै स्टेसनमा एकदम मजाले पर्खाइ भइरहेछ। अब 5 घन्टा पछाडि चाहिँ ट्रेन आउँछ। अहिले त मैले 2 घन्टा एप्रोक्स बिताइसकेँ, अब त 2-3 घन्टा छ, त्यसको बादमा ट्रेन आउँछ, अनि मात्र मैले ट्राभल गर्नुपर्ने हुन्छ। एकदम कठिन छ वेटिङ चाहिँ, पर्खाइ भनेपछि जेको पनि मुस्किलै हुन्छ नि त। ल त गाइज, फाइनली मेरो ट्रेन चाहिँ आइपुग्यो र अब चाहिँ म छिटोभन्दा छिटो आफ्नो बगीतिर लाग्नुपर्ने हुन्छ। अहिले फेरि लेट गऱ्यो भने प्रब्लम हुन्छ है त।
ल त पर्खिँदा पर्खिँदा बल्ल बल्ल ट्रेन आइपुग्यो। लगभग 12:30को ट्रेन, 25 12:25को। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने ठ्याक्कै 6 बज्यो, लगभग 6 घन्टा लेट आयो। पर्खाइ चाहिँ डरलाग्दो हो क्या।
यो हो मेरो बगी पनि यही छ, B11। अनि यहाँभित्र जानुपर्ने हुन्छ, मेरो सिटहरू हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ ट्याक्कै 6 घन्टा लेट छ है गाइज।
ल त साथीहरू, अहिले चाहिँ म ट्रेनभित्र आइसकेँ र खासै यहाँनिर प्यासेन्जरहरू पनि कम्ती रहेछ। एटिजी मैले यहाँ राखेँ र न्युज पेपर पढ्ने भने न्युज पेपर पनि यहाँ एभाइलेबल छ, पानी पनि एभाइलेबल छ।
आहा, सुत्ने बेलामा पो 6 बजी पो यहाँनिर। अनि टक्क लन्च आइपुगेछ त। अनि यहाँनिर एउटा के डल्ला चिया आउनै बाँकी। यहाँनिर एउटा के छ यो पेटिस नमकिन, ए स्यान्डविच रहेछ, स्यान्डविच एउटा, अनि चिनी, यो दुध पाउडर, यो टोमेटो स्यान्डविचको लागि, यो चियापत्ती। अब यहाँनिर ग्लासमा तातो चिया उयो पानी आउनु बाँकी छ। यिनीहरू सबै चोबालेर बनाएर खाने। ल त आइपुग्यो मेरो लन्च भर्खर 6 बजे राति। अब डिनर फेरि भरे हुन्छ 8 बजे।
गुड मर्निङ एभ्रिवान। अब चाहिँ बिहान पनि भइसक्यो, मुखसुख धोएर ठिक्क चिया पनि ल्याइदिएछ। अब यो चियालाई चाहिँ मैले बनाएर खानुपर्ने हुन्छ। यहाँ चिनीहरू, चियापत्तीहरू अनि के केहरू आइटम, दुध पाउडरहरू रहेछ। अब मेन कुरा चाहिँ बाहिरको भ्यू चाहिँ एकदमै दामी हुन्छ क्या। यस्तोमा ट्रेनमा चाहिँ यही मजा लाग्छ, बाहिर हेर्दै हेर्दै होइन, चिया या त कुनै पनि खानेकुराको आनन्द लिनुको मजै अर्कै हुन्छ नि त होइन साथीहरू। म चाहिँ पुग्नुपर्ने चाहिँ 5:30 बजी बिहानै हो, तर ट्रेन डिलेको कारणले गर्दाखेरि 9 बजिसक्दा पनि नपुगेपछि मलाई लाइट ब्रेकफास्ट ल्याइदिएको छ। त्यसमा फ्रुटी होइन, यो चियाको लागि आइटम, सुगर, अनि यो चियापत्ती भइगयो, अनि अर्को यहाँनिर स्यान्डविच छ यो होइन। अब यहाँनिर हामीले अनि दुध पाउडर चिया बनाउनुको लागि, अनि यहाँनिर यो टोमेटो सस छ। अब चाहिँ चियाको लागि कप आउँछ तातो, अनि यहाँ मिक्स गरेर खानुपर्छ है त। अनि यो खाँदाखेरिको फेरि मलाई मजा लाग्ने कुरा चाहिँ फेरि सिन पनि दामी आइरहेको रहेछ। हेर्नु न यहाँनिर यस्तो दामी हरियाली। आमामामामा। अहिले चाहिँ साथीहरू लगभग लगभग 9 बजेको छ र एकदमै बाहिरको सिन पनि रमाइलो र भोक चाहिँ खासै लागेको छैन, तर पनि खानेकुरा आइपुग्यो र यसलाई चाहिँ खानै पर्ने हुन्छ, के गर्नु त है।
ओके गाइस, अब चाहिँ 18 घन्टा 18-19 घन्टा हिँड्नेको बादमा बल्ल तल्ल आइपुग्यो। वेटिङ पनि डरलाग्दो भयो एनजेपीमा। अहिले चाहिँ लखनऊ आइपुग्यो। लखनऊ कसले आइपुग्नु भएको छैन उहाँहरूको लागि चाहिँ इन्ट्रेस्टिङ हुन सक्ला, तर मेरो विचारमा सबै आइसक्नु भएको होला। यदि कोही आउनु भएको छ, हेर्नु भएको छैन आजसम्म लखनऊलाई भने चाहिँ तपाईँलाई म स्टेसन पनि देखाउँछु है त। यो छ गाइस लखनऊ चाहिँ स्टेसन यो हो। अगाडिको फ्रन्ट पेज चाहिँ यस्तो छ होइन। अनि यहाँबाट यता यता यिनीहरू सबै स्टेसन हो। अब यहाँबाट मैले चाहिँ अटोलाई लिएर आफ्नो डेस्टिनेसनतिर जानुपर्ने हुन्छ।
ल त साथीहरू, अब चाहिँ मैले सिटी रिक्सालाई पक्रिसकेँ, समातिसकेँ र यहाँ बसिसकेँ, सामान पनि राखिसकेँ। अब चाहिँ दायाँ बायाँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ। यो मेरो दाहिनेपट्टि लखनऊको जुन स्टेसन, ट्रेन स्टेसन छ, यो एकदमै राम्रो छ। बाहिरबाट त भयानकै देखिन्छ होइन, तर भित्रबाट पनि ठिकठाकै छ, राम्रै छ होइन। जति बाहिरबाट देखिन्छ त्यति चाहिँ अलिकति छैन कि भन्ने पनि हुन्छ, तर ठिकै छ। अब ट्रेन हो, अब धेरै मान्छे हुन्छ, अलिकति सोचे जस्तो चाहिँ हुँदैन होइन। लु यहाँ हेरौँ त, यसरी जिन्दगी त आराम छ त, सुतेरै जाने हो जिन्दगी।
यहाँ चाहिँ गाइस लास्ट डरलाग्दो भिड हुन्छ यार। आमामामा। ए, मेरो अघि पनि सुनिँदै सक्यो, यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ यहाँ। यता पनि बाटो, यता पनि बाटो, कसरी छिर्ने, यस्तै हुन्छ यहाँ त हर हमेसा क्या। ओके गाइज, अहिलेसम्म तपाईँले कम्प्लिटली हेरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। अब चाहिँ म फर्किँदैछु र यो भिडियोलाई चाहिँ म यहीँ पनि क्लोज गर्न चाहन्छु। ल त साथीहरू, अब अर्को कुनै दिन कुनै समय फेरि यस्तै इन्ट्रेस्टिङ टुरिङ ट्राभलिङ भ्लग आउनेछ, हेर्न नबिर्सिनु होला है त। आगामी दिनमा यस्तै रमाइलो भ्लगहरू बन्नेछ। ओके गाइज, हस् त, नमस्ते, धन्यवाद।